उहाँका 6 महाकाव्य छन्, 5वटा प्रकाशित र एउटा छाप्न बाँकी रहेको योगी नरहरिनाथले बताउनु भएको छ। सुलोचना, वनकुसुम, प्रमिथस, शाकुन्तल, पृथ्वीराज चौहान प्रकाशित छन्। जीवनको अस्ताचलमा रचिएको महाकाव्य सुन्दरी जल उहाँको निधनपछि अलपत्र परेको योगीको भनाइ छ। यात्री, पागल, भिखारी जस्ता उहाँका फुटकर कविता बहुचर्चित छन्। मुनामदन, लुनी, कुञ्जिनी लगायतका कृति धेरैले पढेका छन्।
मानवताको भाव हजारौं मैले गाएँ कवितामा, तर ती सारा विफल भइकन फोस्रो भए प्रभु श्याम।
उहाँको काव्य उचाइ विश्वकीर्ति वेद समान महान र गहन। सिस्टर निवेदितामा उहाँले वैदिक छन्दमा अङ्ग्रेजी कविता रच्नुभयो। उहाँको लेखाइमा उपनिषदको गहिराई छ भने सन्देशमा खुलापन, स्वच्छन्दता र चराको चाल जस्तै आजादीपन। तास्कन्द विश्व साहित्य सम्मेलनमा उहाँको प्रस्तुतिले दुनियाँ चकित भएको थियो भने राहुल साङ्कृत्यायन, डाक्टर बर्कले हिल लगायतका विश्वविख्यात व्यक्तिहरूले उहाँको प्रशंसा गरेका थिए।
आफ्ना भूलहरू नगिनी झैँ बेरिरहेछन् वक्षस्थल, तिनबाट म केही मोचन पाऊँ भन्दै प्रभुजी गर्छु पुकार।
महाकवि लक्ष्मीप्रसाद देवकोटाकै कारणले नेपाली साहित्यले छिटै विश्वस्तरको उचाइ पाएको हो। आज उहाँको कीर्ति बिना कुनै कक्षा र विश्वविद्यालयको पाठ्यक्रम र पढाइ पूरा हुँदैन। यस्ता देनका देवकोटालाई नेपाली जनताले तिहारका बेला सम्झिरहन्छन्। उहाँको जन्मदिन पनि पर्व नै बनेको छ।